इटहरीमा राष्ट्रिय युवा संघ सुनसरीको आयोजनामा लामखुट्टे विरुद्धको औषधि छिट्ने अभियान सञ्चालन गरिएको छ। इटहरी उपमहानगरपालिकाबाट सुरु भएको यो अभियान सुनसरीको 12वटै स्थानीय तहमा सञ्चालन गरिनेछ। युवा संघ इटहरी नगर कमिटिको सहयोगमा अहिले इटहरीका विभिन्न वडामा रातिको समयमा औषधि छिट्ने अभियान चलिरहेको छ। इटहरीको 20 नम्बर वडाबाट सुरु भएको अभियान अहिले 4वटा वडामा सम्पन्न भइसकेको छ। गर्मीयाम सुरु भएसँगै लामखुट्टेको जोखिम बढ्ने, जसको कारण डेङ्गु जस्ता अन्य रोग नियन्त्रणका लागि अभियान सञ्चालन गरिएको युवा संघ सुनसरी अध्यक्ष सुजन डुम्जन लामाले बताउनुभयो। स्थानीय सरकारले लामखुट्टे विरुद्धको औषधि छिट्ने कामलाई निरन्तरता नदिएपछि सामाजिक उत्तरदायित्व सम्झेर आफूहरूले रात्रिकालीन समयमा औषधि छिट्ने काम गरिरहेको लामाले बताउनुभयो।
त्यसैको लागि हामीले सुनसरी जिल्लाभरि एउटा अभियान स्वरूप यो डेङ्गुको तपाईँको दबाई, मच्छरको दबाई छर्ने काम गरिरहेको छौँ। यो हाम्रो डेङ्गुको कारणले गर्दा हाम्रो देशमा चाहिँ यो बिरामीले गर्दा हरेक साल धेरै मानिसहरूको मृत्युको अवस्थामा पुगिरहेको अवस्थामा सुनसरीमा चाहिँ राष्ट्रिय युवा सङ्घले यसलाई निराकरण गर्नुको लागि चाहिँ यो हामीले मच्छरको औषधि छिटिरहेको छौँ। मैले सुनसरी जिल्लाभरि हाम्रो अभियान अस्तिदेखि नै हामीले सुरु गऱ्यौँ। अस्ति तर्ना इटहरीको 20 नम्बर वार्ड र 19 नम्बर वार्डमा पनि हामीले गऱ्यौँ। आज इटहरीको 16 नम्बर वार्डमा छौँ हामी र जिल्लाव्यापी रूपमै यो हाम्रो कार्यक्रम चाहिँ निरन्तर रूपमा चलाउने भनेर राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढिरहेछ।
युवा संघले अहिले इटहरीका विभिन्न वडाका टोलहरूमा दैनिक 10 देखि 12 बजेसम्म औषधि छिट्ने काम गर्दै आइरहेको छ। पूर्व सूचना दिएर युवा संघले वडामा औषधि छिट्ने काम गर्ने गरेको छ। अहिलेसम्म इटहरीको 20, 19, 16 र 5 नम्बर वडामा युवा संघले औषधि छिट्ने काम सम्पन्न गरिसकेको छ। युवा संघ सुनसरीका पदाधिकारीहरूबाटै उठाइएको रकमबाट औषधि छिट्ने मेसिन र औषधि खरिद गरेर अभियान सञ्चालन भइरहेको युथ फोर्स नेपाल सुनसरी प्रमुख रोशन लामाले जानकारी दिनुभयो। औषधि छिट्ने अभियानपछि आर्थिक स्थिति कमजोर भएकाहरूलाई झुल समेत वितरण गर्ने कार्यक्रम राखेको उहाँले बताउनु भएको छ।
युवा सङ्घ र युथ फोर्स हामी लागेर र यसको व्यवस्थापनको लागि हामीले आफै जिल्लाभरिका सबैजना कमरेडहरू, राष्ट्रिय युवा सङ्घमा आबद्ध भएकाहरू सबैजनाले थोरै थोरै कन्ट्रिब्युसन गरेर यो कुराहरूलाई टोल टोल वार्ड वार्डमा जस्तै अब प्रकोपहरू छ, जस्तै डेङ्गु हैन, अनि अब मच्छरको बिगबिगी छ इटहरीमा र बेलुका भएपछि अब सानो केटाकेटीलाई समस्या र सबै गाउँ टोल सबैतिर त्यस्तै खालको समस्या, मच्छरकै मात्रै कुराहरू हैन। र यसमा चाहिँ अब हामीले अर्को पनि अभियान सुरु गर्दैछौँ र झुल पनि वितरण गर्ने कार्यक्रम पनि हामीले गर्ने अब नयाँ जमर्को कसेका छौँ युवाहरूले, राष्ट्रिय युवा सङ्घको युथ।
इटहरीमा पछिल्लो केही साता यता गर्मीसँगै लामखुट्टेको समस्याबाट आजित इटहरीवासीलाई राहत दिने अभियान सञ्चालन गरेको र यसमा विशुद्ध सामाजिक सेवा गर्ने उद्देश्य रहेको एमाले इटहरी नगर समिति सदस्य राजन बानियाले बताउनुभयो। यस्ता सामाजिक कार्यबाट अब आउने युवा पुस्ताहरूले सकारात्मक ज्ञान लिने उहाँको भनाइ छ।
हामीले यो अभियान चाहिँ विशुद्ध जनताहरूले चाहिँ अब यति बेलामा चाहिँ यति बेलै हो मच्छरको अलिकति बिगबिगी, यो बेलामा हामीले यो मच्छर लामखुट्टेको चाहिँ न्यूनीकरण गर्ने हिसाबले चाहिँ यो अभियान हामीले मच्छर लामखुट्टेको विषादी छर्किने कार्यक्रम हामीले गरेका हौँ। र यो अभियानले युवाहरूले चाहिँ यो मात्र होइन, हामीले अरू जस्तै अब स्वास्थ्य शिविरहरू पनि गर्दैछौँ, निःशुल्क स्वास्थ्य शिविरहरू। अब यो अभियान अनि त्यसपछि स्वास्थ्य शिविरहरू भयो, यस्ता कुराहरूबाट अब युवा हामीभन्दा अलिक जुनियर युवा पिँढीहरूले चाहिँ सकारात्मक हिसाबले सोच्दाखेरि राम्रै भोलिको दिनमा सही कामहरू गरेर पनि समाजमा एउटा स्थापित हुन सकिन्छ भन्ने एउटा सन्देश पनि जान्छ कि भन्ने हाम्रो।
राष्ट्रिय युवा संघ सुनसरी र इटहरी नगर कमिटीले लामखुट्टे विरुद्धको औषधि छिट्ने अभियानसँगै इटहरीका विभिन्न वडामा निशुल्क स्वास्थ्य शिविर समेत आयोजना गर्दै आएको छ। शिविरमा स्त्री रोग विशेषज्ञ सेवा, हाड जोड्ने, बाल रोग फिजिसियन सेवा, नाक कान घाँटीको विशेषज्ञ सेवा तथा दन्त रोग विशेषज्ञ सेवा प्रदान गरिँदै आएको छ।